तल जस्ताहरू अलिअलि राखेको थियो, त्यति गर्दाखेरि पनि अटिँदैन, पानी छिर्छ।
यो यसलाई चाहिँ माटो साटो केही नराखिकन यतिकै राख्नुभएको?
त्यतिकै सडक सडक टक्कै टक्क माटो भनेको यो यति योभन्दा तलतिर तपाईँको माटो राखेको छ, योभन्दा माथि नै थियो तपाईँको।
हजुर।
यसरी हिँड्न नमिल्ने, अलिकति यसरी हिँड्न मिल्थ्यो भित्र पनि केही सामानहरू राख्नलाई गर्नलाई सजिलो आएको थियो।
हजुर, पहिला
अब तपाईँको त्यो भूकम्प आइसकेपछि चाहिँ अब तल माथि भएको सामान पनि तलै राख्नु पऱ्यो, अनि गन्दागोल पनि भयो, के खाने के सोध्ने।
1 2 3।
माछी खाने खोलेको ल्याऊ, आउन त कान्छी तिम्रै छु, सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा चढाउँला।
अलिक ठुलो स्वरले,
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
अलि चर्को स्वरले है त, अब फेरि है ठुलो स्वरले है।
ठुलो स्वरले है, आएपछि गाउने जस्तो क्या।
1 2 3।
माछी खाने खोलेको ल्याऊ, आउन त कान्छी तिम्रै छु, सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा चढाउँला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
वाउ, अरू केही आउँछ? अरू कुन आउँछ? आउँदैन, त्यति मात्रै हो। दाँत चाहिँ बेचेको? बेचेको अरे मैले सुनेको थिएँ।
होइन,
औ दिदीले भन्नुभयो अस्ति बेचेको अरे, आइसक्रिम खानलाई बेचेको अरे हो।
होइन, होइन,
ए एउटा दुइटा तिनवटा दाँत बेचेको रहेछ।
होइन,
के भएको त दाँत? किराले खाएको हो? चक्लेट धेरै खान्छौ होइन? त्यत्तिकै किराले खाइदियो है छोती बुढी। ए ल नमस्कार है त, बाई बाई।
दर्शकवृन्द, हामीले यो दृश्य खिच्दै जाँदाखेरि हाम्रो पनि आँखा रसाइयो। सानो नानी पकाउने कुरा केही छैन, ओर्ने केही छैन,
अब दाइ हामीलाई देश विदेशबाट प्रशस्तै मात्रामा हाम्रा दाजुभाइ दिदीबहिनीले हेरिराखेर बस्नु भएको छ र मनकारी पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब नमस्ते, म के भन्छु भने अब दाजु दिदीहरू सबैलाई अब पानी पर्दाखेरि तपाईँको पानी भित्र छिर्छ, सबै नानीहरू पनि भिज्नुहुन्छ, नानी भिज्छ, बाटाहरू यसो थालहरू राखेर बस्नुपर्छ सुत्नलाई नै अब त्यस्तो अवस्था हुन्छ। अब कोही कोही बेला तपाईँको अब नानी त्यतिकै भोकै सुताउनु पर्ने स्थिति पनि हुन्छ, केही खानेकुराहरू नभएर। त्यसले गर्दाखेरि सबै तमाम श्रोताहरूलाई म भन्छु कि अब कसरी हुन्छ मेरो एउटा घर एउटा बनाउन पाएँ भने म पनि राम्रोसित छोरीलाई राखेर बस्न सक्थेँ भन्ने एउटा मेरो ठुलो आशा छ हजुरहरूमाथि, त्यो छ।
हस् त दाइ, हजुरको यो कुरालाई सबैले सुन्ने नै छन् र हजुरलाई सक्दो सहयोग गर्नुहुनेछ। नानी तिमी के भन्न चाहन्छौ?
अङ्कल आन्टी, मलाई हेल्प गरिदिनुहोस्। अनि म कहिलेकाहीँ भोक भोकै पनि सुत्नुपर्छ, स्कुलको फी पनि तिरेको छैन, रिजल्ट पनि ल्याएको छैन,
अनि फी स्कुलको रिजल्ट चाहिँ किन नल्याएको नानु?
पैसा नतिरेर नल्याएको।
पैसा नतिरेर नल्याएको। तिमी धेरै पढ्न चाहन्छौ हो?
हो,
के बन्न चाहन्छौ तिमी पढेर?
म डाक्टर बन्न चाहन्छु।
डाक्टर बन्ने? वाउ।
दर्शकवृन्द, हामीले कुरा गर्दै जाँदाखेरि नानीले चामलको भाँडो ल्याएर अगाडि राखिन्। किन राख्यौ नानी यो चामलको भाँडो भनेर सोद्धाखेरि नानीले त्यो भाँडोलाई उगारेर देखाउँछिन्। भाँडामा चामल अलिकति भन्दा छैन, यही चामल पकाएर बेलुका तिनजनाको छाक टार्नुपर्छ।